साथीहरू यो बल्ल बल्ल एकजनाले यसो गरे कति टाढो बाटो के 15 मिनट आउनै लाग्छ। साथीहरू फाइनली हाम्रो चाहिँ भेट भइसक्यो। ल जाउँ दाजु। सो साथीहरू हामी चाहिँ आइसक्यो, अब नाच्नुपर्ने हुन्छ बबाल पारामा है त। अनि म चाहिँ एक्लै घुम्दैछु कि यता गइरहेको गइदिएँ होइन, सेकुवा स्पेसल्ली छ्याङ होइन।
ओ मेरो भाइ।
अनि के हो, अनि भेट्नु पर्यो नि त नि हामी। उहाँ चाहिँ धामी हुनुहुन्छ रहेछ होइन।
पाङ्राई दाजुभाइ दिदीबहिनीहरूले समुदायले अस्तित्वलाई हाम्रो इतिहासलाई बचाउनको लागि।
सबैजनालाई हामी चाहिँ आज यहाँ साकेला टुँडिखेलमा साकेलामा आइरहेको छौँ।
फाइनली दिदी बहिनी भेट भएर नाच्दै हुनुहुन्छ ल यहाँ। साथीहरू यो चाहिँ किराँतीको मेन कल्चरल ड्रेस हो है। कति लिनुहुन्छ त तपाईँ
अब 500।
जम्मा?
मेरो भाइ गाह्रो हुन्छ नि अहिले त, मान्छेले पाउँदैन, बढाइ बढाइ हान्छ। यो नेट नचलेर मात्र क्या तपाईँ।
So hello and good morning everyone, I hope सबैजना आरामै हुनुहुन्छ होला। सो म पनि एकदम आरामै छु। So this is next day. So देखिराख्नु भएको होला आज चाहिँ मेरो अर्कै लुक्स आइरहेछ। अनि सो आज चाहिँ हाम्रो के भन्दाखेरि उधौली हाम्रो किराँत राईको चाहिँ यायाका साकेला छ। सो विशेष गरी हाम्रो चाहिँ यसको थुप्रै एक्जाम्पलहरू त छ। सो तपाईँहरूलाई म बिस्तारै भ्लगमा भन्दै जानेछु। सो भ्लगलाई लास्टसम्म हेरेर साथ दिनु होला। त्यही भन्दै अब भ्लगलाई सुरु गर्नुपर्ने हुन्छ। Let's start. ल फाइनल्ली रेडी भइसकेको छन् नन्द भाउजू चाहिँ।
ओ
दुईजनालाई welcome छ।
धन्यवाद।
सेवारो
सेवारो।
सेवारो भन नि त दुईजनाले नै।
यसरी त
ल के भन्ने
अब भरे नाचेर देखाइदिनु है।
हो?
कस्तो ड्रेसले?
ल साथीहरू यो बल्ल बल्ल एकजनाले यसो गरे कति टाढो बाटो के 15 मिनट आउनै लाग्छ। बौद्ध स्तूपबाट हिसाब गर्छ हो। हजुर हजुर कति टाइम लाग्छ सर हजुर आइपुग्नु?
हजुर,
कति टाइम लाग्ला नि तपाईँलाई आइपुग्नु?
म आउँदैछु दाइ, जोरपाटीमै छु, जाममा छु।
ए कति टाइममा आइपुग्नुहुन्छ नि? सो साथीहरू हामी चाहिँ आइसक्यो, अब नाच्नुपर्ने हुन्छ बबाल पारामा है त। किराँतीको चाहिने महान चाड उधौली सर अब नाच्नुपर्ने हुन्छ। साथीहरू म चाहिँ एक्लै घुम्दैछु साट्ट ल्याएर, एक्लै मजा आउँदो रहेछ घुम्नु, एक्लै आफ्नै पारामा होइन। अरू सबै नाच्न थाल्यो अनि म चाहिँ एक्लै घुम्दैछु कि यता गइरहेको गइदिएँ होइन, मान्छेहरू हेर्दै हेर्दै सर अहिले नाच्नुपर्ने हुन्छ हामी पनि होइन। कोही छैन होइन साथीहरू, एक्लै होइन, पुरै घुम्यो बस्यो, रमाइलो हुँदो रहेछ हौ साथीहरू। अब यता चाहिँ हाम्रो किराँतीहरूको मेन बङ्गुर डेन्जर छ यहाँ होइन। टक्क सेकुवाहरू खाने सब सेकुवा स्पेसल्ली छ्याङ होइन, तपाईँको तिन पाने सब पाउँछ यहाँनिर, बवाल हुन्छ। सो हाम्रो ग्याङहरू नाच्दै गरेको लाइन चाहिँ यही हो जस्तो लाग्छ। अब यहाँ हेर्नुपर्ने हुन्छ ग्याङहरूलाई होइन, कहाँनिर नाच्दैछ। सो अब चाहिँ ग्याङहरूलाई भेट्नु लाग्यो साथीहरू होइन, यहाँनिर नाच्दै रहेछ। के छ, ठिक छ?
फर्किन्छु म मात्रै बिचमा। बवाल नाच हुँदैछ किराँतीहरूको चाहिँ महान चाड। ल म बाहिरै घुम्दै नाच्छु है, म बाहिरै घुम्छु। अब म के नाइस चिक देखेँ भने खिच्नेवाला छु होइन। सो अहिले चाहिँ रफ्तारमा हिँड्नुपर्ने हुन्छ है त। फेरि फाइनली यहाँ रौतामै दाजुलाई पनि भेटिसकेको छु होइन मैले। हेलो दाजु, एक्लै?
ओहो मेरो भाइ
अनि के हो, अनि भेट्नु पर्यो नि त नि हामी।
ए
एक्लै हिँड्दिनँ भने लुकुर लुकुर बोलाइरहेको छु परबाट।
म त सुने होइन एक धुनमा टोइलेट कताको हो
टोइलेट त यसको पछाडिपट्टि छ दाइ, जहाँसम्म लाग्छ पहिला चाहिँ पछाडिपट्टि थियो, तर यहाँदेखि उता भने चाहिँ उतैपट्टि छ।
5 मिनट लागिराखेको छ। टोइलेट गएर त निक्लिनु पऱ्यो भनेर
अनि एक्लै आउनु भएको?
छ कता कता
भिडियो खिच्दै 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 निस्किन आँट्नु भयो क्या सर घरतिर।
निक्ल्यो निक्ल्यो
कति बेला आउनुभयो?
भयो 1-2 घन्टा जति, 1.5 घन्टा जति
1.5 घन्टा भइसक्यो है। म त हामी त भर्खरै आएको, यसो घुम्दै गरेको नि।
ल घुम्नु घुम्नु दुईजना नै आएको होला त होइन त?
ल दुईजना तिन चारजना छ, ठुलो पो ग्याङ छ, ग्याङ नाचिरहेछ। मलाई चाहिँ नाच्नु अल्छी लाग्यो अब, अनि हिँडेको घुम्दै घुम्दै।
ए जिउ दुखेर घुँडा यस्तो तिखा दुख्छ क्या नाचेपछि।
ल यता होला, ल दाइ, ल है त, ल यता होला।
टोइलेट खोज्दैछु है।
ल साथीहरू, हाम्रो दाजुलाई पनि भेटिसक्यो है। अब फेरि आफ्नो गन्तव्य जारी राख्नुपर्ने हुन्छ मैले। धेरै छ यार मान्छे चाहिँ, धेरै छ, लास्ट धेरै छ यार। सो साथीहरू उहाँ चाहिँ धामी हुनुहुन्छ रहेछ होइन, के सकियो कि के हो? धामी हो कि जिस्केको धामी हो? धामी त चल्दिनु भयो त साथीहरू अगाडि। साथीहरू बायुङ राईको चाहिँ ड्रेस बायुङ। ओहो हाम्रो हौ लाखे हो सर पनि पो हुनुहुँदो रहेछ त।
गाउँ गाउँमा स्थानीय ठाउँमा अहिले सरकारी ठाउँमाहरू प्रकृतिको पूजा गर्ने, भूमिको पूजा गर्ने, पितृहरूको पूजा गर्ने काम चलि नै रहेको स्थानीय ठाउँमा, जसमा गाउँमा भए तापनि सहरमा बस्ने हामी बाङ्राई दाजुभाइ दिदीबहिनीहरूले समुदायले लप्सिलहरू लहरीमा सबै भएर गाउँमा त गरियो गरियो, तर सहरी ठाउँमा पनि अर्बनाइज क्षेत्रमा पनि हामीले केही चाहिँ गर्नुपर्छ है, केही चाहिँ देखाउनुपर्छ है। यो हाम्रो चिनारी हो, यो हाम्रो पहिचान हो, यो हाम्रो सभ्यता हो, यो हाम्रो इतिहास हो, यो हाम्रो मौलिकता हो र हाम्रो कर्तव्य पनि हो भनेर हामीले गरिरहेको छौँ। जहाँसम्म लाग्छ हाम्रो मन्दुमले व्याख्या गरे अनुसार हिमाली भूभागबाट अथवा हाई अल्टिच्युडबाट ठन्डी ठाउँबाट अहिले चराचुरुङ्गीहरू, माछाहरू, जीव जन्तुहरू उकालोबाट ओह्रालोतिर झर्दै गरेको अवस्था, न्यानो क्षेत्रतिर झर्दै गरेको अवस्थामा हाम्रो सिङ्गो किराँत बाङ्राई सुन्ने किमको सिङ्गो टिम केन्द्रीय कमिटीदेखि लिएर जिल्ला कार्य समिति, ड्याल कार्य समितिहरूले पनि यो विभिन्न ठाउँहरूमा सम्भव भएसम्म विभिन्न जिल्लाहरूमा विभिन्न गाउँमा रहेर हामीले हङसेकु प्रदर्शन गरेर यसरी उधौलीको अवसरमा, आरम्भको अवसरमा हामीले संस्थागत रूपमा, भौगोलिक रूपमा, एक किसिमको चाहिँ समुदायगत रूपमा चाहिँ हामीले हङसेकु प्रदर्शन गर्दैछौँ।
ओके ल।
हामीले चाहिँ मूलत यसरी नै हाम्रो अस्तित्वलाई, हाम्रो इतिहासलाई बचाउनको लागि थोर बहुत कसरत गर्दैछौँ।
यहाँलाई धेरै धेरै धन्यवाद। अनि फेरि पनि यो उधौली दोस्रो हङसेकुको शुभकामना। उहाँको प्रेम कुमारी मेमेको महिला एकदमै
मास्क खोल्नु पर्यो।
एकदमै उहाँले चाहिँ मनैदेखि जगेर्नाको लागि चाहिँ यहाँ काठमाडौँ।
साथीहरू, म चाहिँ एक राउन्ड हानेर पनि हाम्रो बायुङ राईको चाहिँ थोरै कल्चरल भिडियो पनि तपाईँहरूलाई सेयर गर्न चाहेँ होइन। अनि सो देखिहाल्नु भयो होला। अनि पुरा थोरै बहुत मैले पनि क्लिप खिचिदिइहालेँ होइन, इन्टरभ्यू लिइरहनु भएको रहेछ, त्यसमा चाहिँ म पनि गएर हल्का खिचिदिएको नि होइन। अनि सो म चाहिँ लगभग लगभग आफ्नै ग्याङतर्फ आइपुग्नु लागिसकेँ। अब एकछिन अब म पनि नाच्नुपर्ने हुन्छ होइन। जे भए पनि हाम्रो यो सुनुवार राईको चाहिँ डान्स दह्रो हुन्छ कि यहाँनिर। कस्तो घामले टल्क्यो यार, सो सरी है। सो आफ्नै तरिकाले लहर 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 हिँड्नुपर्ने हुन्छ होइन। खोइ त ल ग्याङहरू त छैन त यार, साथीहरू छैन त, दुई चारजना मात्रै छ त यहाँ त। अनि कहाँ गयो? Where are going man? खोइ त ग्याङहरू छैन त। ल ल welcome भाइलाई पनि भ्लगमा,
नमस्ते सबैजनालाई। हामी चाहिँ आज यहाँ साकेला टुँडिखेलमा साकेलामा आइरहेको छौँ र हामी एकदम रमाइलो गरिरहेको छौँ। तपाईँहरू पनि आउनुहोला, मनोरञ्जन गर्नुहोला। अनि दाईको युट्युब च्यानललाई लाइक कमेन्ट सब्सक्राइब सेयर पनि गरिदिनु होला। त्यही हो, धन्यवाद, जय नेपाल।
Thank you thank you. नाच्नुपर्ने हुन्छ अब हामी बबाल पारामा, तर मलाई चाहिँ नाच्न आउँदैन होइन, त्यो म भिडियो गर्छु। अनि भाइलाई त आउँछ होला नाच्नु?
हल्का हल्का।
ल ठिक छ ठिक छ, नाच्नु म भिडियो गरिदिन्छु है त।
हुन्छ।
ल नाच नाच। ल अहिले चाहिँ फाइनली दिदी बहिनी भेट भएर नाच्दै हुनुहुन्छ ल यहाँनिर चाहिँ।
वडा नम्बर 7 बसाहा बर्सेडाँडा अन्तर्गत रहेको ब्रिटिस गोर्खा सैनिकद्वारा निर्मित नारद मुनि बुलुङ रङ्गशालामा
साथीहरू यो चाहिँ किराँतीको मेन कल्चरल ड्रेस हो है, देख्न सक्नुहुन्छ। यसलाई सुलासा भन्छ, वाबु, विभिन्न किसिमको देख्न सक्नुहुन्छ।
11औँ नारद मुनि बुलुङ स्मृति गोल्ड कप फुटबल प्रतियोगिता 2085 सफलतापूर्वक सम्पन्न गर्नको लागि सभ्य समाज निर्माण तथा खेलकुद प्रवर्धन जस्ता महत्त्वपूर्ण उद्देश्यका साथ तयारी सुरु भइरहेको जानकारी गराउँदछौँ।
सो विशेष गरी लेडिज आइटम चोला, विशेष गरी ढाका टोपी, ढोल, विभिन्न।
स्थल उदयपुर जिल्ला चौदण्डी नगरपालिका बसाहा नारद मुनि रङ्गशाला। धन्यवाद।
सो साथीहरू after so long time back चाहिँ नि वाइफसँग पनि भेटिसक्यो है। अब फोटोसोटो खिच्नुपर्ने हुन्छ एक दुई पिस, अनि ट्याक्क थम्बनेलको लागि पनि सुटहरू गर्नुपर्ने हुन्छ। कस्तो लाग्यो त आजको साकेला?
रमाइलो लाग्यो मलाई। मान्छे खोज्दै ठिकै भइसक्यो। यहाँ
हो ल पहिला तल फोटो खिचेर आउनु, फोटो खिचेर आउँछौँ है हामी, जाउँ त जाउँ। सो हामी फोटो खिच्नु जाँदैछौँ होइन, एक दुई पिस त फोटो खिच्नु पर्यो नि त। अनि सो फोटो खिच्नुको लागि चाहिँ हामी हिँडिरहेछौँ। अब चाहिँ मान्छे पनि लगभग लगभग सकिसक्यो। सो साथीहरू हामी चाहिँ फोटोसोटो खिचेर पनि अब राउन्ड अप हुनुपर्ने हुन्छ होइन दामी पारामा। सो यो यहाँ पनि सही रहेछ त, यहाँ पनि फोटो खिच्ने ठाउँ चाहिँ सही रहेछ खिच्ने। हामी घुम्दै घुम्दै हिँड्दैछौँ।
पानीपुरी ग्याङ। यहाँनिर चाहिँ अब हाम्रो ट्याक्क यता बहिनी नाना, ए नानालाई भ्लगमा welcome गरेकै छैन, गर त ल।
यसलाई त गरे अघि, यसलाई सालीलाई।
नाना भ्लगमा welcome छ तपाईँलाई। हेलो नमस्ते। बहिनीलाई पनि welcome गरेकै छैन है।
है भन्नु, हेलो भन्नु, नमस्ते भन्।
हेलो नमस्ते।
हेलो हेलो, ल तिमीलाई पनि
म त
सेवारो है सेवारो। अनि सर आज कति इन्कम भयो त हौ?
हजुर
आज कति इन्कम भयो तपाईँको?
छैन 3000 लेगिया व्यापार, किन व्यापार छैन?
हजुर व्यापार छैन
3000को टिकट काटो किन जाँदा बढ
हो र? अलि उल्टो खिचेँ कि क्या मैले?
जति मर्जी खिचेर
ल
हेल्सन देखाइन्छ कमरिया कर लप लप जिरा टप लाग्यो नि हो।
म ह्यान्डसम छु भन्नु न।
के नि हो आफै टिकट तिरो
ल 3000 रुपियाँ टिकट त होइन होला हौ सर, 3000 त होइन होला, काँडै छ है 3000को।
हेर बढ्ला।
गाह्रो छ हौ व्यापार गर्नु 3000को टिकट। ल साथीहरू अब हामी चाहिँ अब यहाँ भजन कीर्तन गरेर निस्किनु पर्ने हुन्छ है त। साथीहरू राइडर नपाएर टेन्सन भयो यहाँनिर। साथीहरू अब राइडरलाई सोध्नुपर्ने हुन्छ होइन, कति भन्छ हेरौँ। गोकर्ण जाने हो सर, कति लिनुहुन्छ?
हुन्छ। गोकर्ण कुन ठाउँ हजुर?
हनुमान चोक।
हनुमान चोक। रातिमा कसरी दिनु नि हजुर, गाह्रो हुन्छ, खालि आउनुपर्छ।
कति?
गोकर्ण टाढो हो, यहाँ 13-14 किलोमिटर पर्छ।
हनुमान चोक 13 12 किलोमिटर भयो।
त्यो अनलाइन त यहाँबाट मान्छेले अहिले बढाएर हान्छ।
कति लिनुहुन्छ त तपाईँ
अब 500।
जम्मा?
मेरो भाइ गाह्रो हुन्छ नि अहिले त, मान्छेले पाउँदैन, बढाइ बढाइ हान्छ। यो नेट नचलेर मात्र क्या, तपाईँले नेटमा पनि बढी नै आउँछ। अब याङ्गोको चाहिँ कसैले नेट चलेको छैन ल, याङ्गोमा चाहिँ आउँछ होला 100-200।
है
गाह्रो छ नि त हजुर।
गाह्रो छ गाह्रो।
ब्लू कलरको बस्ताको छेउमै छु म, सेकेन्ड ड्राइभर।
पैसा त जाने यता याङ्गो त जानुहुन्छ गोकर्ण, गोकर्ण हनुमान चोक।
कहाँ जाने दाइ? कहाँ जाने? हजुर, गोकर्णमा कहाँ जाने? हनुमान चोकमा। कति कति दिनुहुन्छ?
खै यहाँ त 250 आएर छ।
250, 300 दिनु न।
300 250 गर्दा हुँदैन?
हनुमान चोकमै ठ्याक्कै।
जानु त त्यहाँभन्दा माथि हो, अब त्यहाँ यसो म
300 कता त्यो सुन्तखान जाने बाटो।
बाटो क्रस गर्नु पनि गाह्रो छ हौ तपाईँको। ल साथीहरू यस्तै छ है, बिजोग छ बिजोग। सो साथीहरू अब चाहिँ हामी फर्किसक्यौँ। आजको हाम्रो किराँत राईको यायाखा उधौली साकेला चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? सो हामीले चाहिँ इन्जोय गऱ्यौँ, सो तपाईँहरूलाई पनि इन्जोय गराउने जमर्को गरेँ। सो मैले अघिल्लो भ्लग पनि ठ्याक्कै एक वर्ष भएछ यही टाइमको भ्लग। सो मैले भिडियो खिच्नुभन्दा अगाडि यसो पुरानो भ्लगहरू हेरेको थिएँ, अनि त्यो भ्लगहरूमा चाहिँ खासै धेरै बोलेको थिइनँ रहेछु र यो भ्लगमा चाहिँ बोलेर तपाईँहरूलाई एकदमै इन्टरटेनमेन्ट गराउने कोसिस गरेको छु। सो सकेसम्म so day by day increase गर्दैछु। सो I hope तपाईँहरूलाई आजको चाहिँ धेरै मनपर्छ होला भन्ने आशा लागेको छ। सो त्यही भन्दै अब नेक्स्ट भ्लगमा भेट्नुपर्ने हुन्छ। See you, bye bye.
के भएछ हौ, के भएछ यार यहाँ?
फेरि हालिदिन्छ फेरि
खतरनाक वाला एक्सिडेन्ट भएछ हौ गाइजहरू, हेरिदिउँ भनेको। के भयो यहाँ? ए
ला
ए
यहीँ छ त स्कुटीवाला किन भाग्यो भाग्यो भनिरहेको छ अघिदेखि। भाग्ने त अगाडि भाग्नु भाग्यो भाग्यो भन्छ, अघि भाग्ने स्टार्ट गरेर भागिहाल्छ। गल्ती हाम्रो थोरै होइन भाइ,
डेन्जर एक्सिडेन्ट भएछ यार यहाँ त।
अचानक लिएर आउने स्कुटीको गइहाल्छ क्या।
ए पछाडि बस्ने मान्छे साह्रो परेको।
Be safe ride guys, be safe ride. आम्मामा, स्कुटरको त अनुहारै बिग्रेछ नि त।
तर धन्न न
हेट गाइजहरू,
बाइक एउटा मात्र ठोकियो त।
एउटा उता आरटिआरले ठोकेको रहेछ के।